सालोम तथा नमस्ते। आज हाम्रो बीचमा जनजागरण पार्टीका उपाध्यक्ष कालबहादुर विकजी हुनुहुन्छ। उहाँसित आज हामी जनजागरण पार्टीको हिजो आजको गतिविधि बारे केन्द्रित रहेर छोटो मिठो कुराकानी गर्दछौँ। कालबहादुर सर, जय मसीह।
जय मसीह हजुर।
सर, आज तपाईँको यो पार्टी कार्यालयमा पहिलो मिटिङ बस्यो होइन, यो मिटिङमा के के कुरा भयो बताइदिनु न।
हजुर, वास्तवमा आज जनजागरण पार्टी नेपालको केन्द्रीय कार्यालय गर्खुको चोकमा भएर आज जुन काठमाडौँ जिल्ला भक्तपुर ललितपुरमा भएका हाम्रा साथीहरूको बिच कार्य समिति अध्यक्षज्यू लगायतको टिमहरू बसेर हाम्रा अहिलेको रणनीति भनेको जुन आज पार्टी कार्यक्रम पार्टी कार्यालय उद्घाटन जस्तो आज भएको हामी एउटा जानकारी गराउन चाहन्छौँ।
ग्वारको चोक।
पहिलो दिन पार्टी कार्यालय खोलेको दिन आज कार्य अब मिटिङ बसिएको छ। यो मिटिङ साथसाथै आजको जुन चुनावी एजेन्डाहरू अब अहिले सातै प्रदेशमा चुनावमा जाने कुराहरूको बारेमा हामीले छलफल गरेका छौँ र अहिले सङ्गठन विभागमा पनि हामीले विभागकोमा सङ्गठन विभागलाई नै अब जुन सुकुम्बासी, मुस्लिम, श्रमिक कल्याण, दलित कल्याणलाई नै त्यसभित्र सङ्गठनभित्र राखेर अनि यस पार्टीलाई अगाडि बढाउने एउटा दर्शनसहितको भिजनहरू त्यहाँ एजेन्डाहरू बनाएको छ। अर्को नम्बरमा अब यो देशमा आर्थिकको अलिक कमजोरीको भएको कारणले आर्थिकलाई पनि थोरै अब जनताको माझमा कसरी आर्थिक गर्दाखेरिमा जाने भन्दाखेरि हामी एउटा जनजागरण पार्टी नेपालको सहयोग रसिदहरू छापेका छौँ। त्यो मार्फतबाट पनि दिने दाताहरूले सहयोग रसिद मार्फतबाट दिन सक्नुहुन्छ। र भन्दै आजको जुन एउटा पार्टीभित्र भएको जुन अब भनौँ न अरू पार्टीसँग पनि एकता गठबन्धन गर्ने कुराहरू भएको छ, त्यसमा कसरी जाने भनेर चाहिँ त्यो सल्लाहहरू भएको छ, त्यो टिम भएको छ। जस्तै अध्यक्ष, उपाध्यक्ष लगायतको टिमहरू, सचिव समयको टिमहरू त्यसमा गएर छलफल गर्ने एउटा टिम बनाएको छौँ। र साथमा देशको राजनीतिमा अहिले जुन जनताले दुःख पाइरहेको छन्, जनतालाई जुन सुविधाहरू पाएको छैनन्, जुन लोकतन्त्रको अधिकार पूर्ण जनताले पाएको छैनन्, त्यो लोकतन्त्रको अधिकार पाउनको निम्ति जनजागरण पार्टी नेपाल अगाडिको निम्ति आउँदो देशको यो चुनावको माहौलमा जानको निम्ति जनताको हितमा र जनताको महनमा बस्नको निम्ति यो योजना बनाएको छ। जस्तै रोजगारी जुन नेपाल देशमा अहिले जुन रोजगारी छैन, जनताहरूलाई एकदम अभाव भएर बसेको छन्, एउटा काम नभएर बसेको छन्, नेपाल सरकारले दिन सकेको छैनन्, जुन आर्थिक मन्दी गिराएको छ। त्यस कारणले नेपाली जनताहरूलाई मध्यनजर गर्दै रोजगारीको एउटा जुन उद्यमशील विभाग चाहिँ हामीले साहुल सुनारलाई दिएको छौँ। उहाँले यसको भिजनहरू बनाउनु भएको छ, जनतालाई रोजगारी दिने र जुन किसिमको युवा वर्गलाई रोजगारीमा एकदमैसँग अगाडि बढाउने, जस्तो महिलाहरू जो हाम्रो नेपाली दाजुभाइहरू देश विदेशमा गएर खाली मुखमा गएर अहिले जुन किसिमको दुःखहरू कष्टहरू भोगिरहेछन्, यसको निम्ति अनि जनजागरण पार्टी नेपालले यो देशमा सुन्दर शान्ति समृद्धि नेपाल सहितको अनि मूल्य मान्यता भएर लोकतन्त्रलाई अगाडि बढाउँदै अनि यो देशको जनतालाई अनि जुन रोजगारीमा दिनको लागि अनि हाम्रो डाक्टर बीपी खनालले जुन एउटा भिजन र दर्शन बनाउनु भएको छ, उहाँले आफैले, उहाँ एउटा डाक्टर पनि हुनुहुन्छ, एउटा बौद्धिक क्षेत्रमा पनि हुनुहुन्छ, उहाँले यो भिजन बनाएर देशको सार्वभौम सत्तालाई नै अनि यो देशलाई विकास गर्ने। अहिले हाम्रो डाक्टर बीपी खनालले भन्नुभएको छ, अहिलेको विकास भनेको यो केही पनि होइन, तर यो हुनै पर्थ्यो, यतिकै त भनेको सानो हो भनिरहनु भएको छ। किनभने यो देशमा अर्कै एउटा भनौँ न अरू समुदायले भन्छन् यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनिरहेछन्, तर पनि हाम्रो देशमा हामीले आफ्नो भूमिलाई र यो माटोलाई चिनेर यो विकासको एउटा विकल्प अगाडि बढाउने, जस्तै सुन्दर शान्त समृद्धि नेपाल सहितको चाहिँ यो देशमा अनि यो भूमिको माटोलाई माया गरेर, यो देशलाई माया गरेर, जस्तै म एउटा क्रिस्चियन भएको नाताले पनि यो देशलाई माया गर्छु, यो देशलाई सुन्दर बनाउँछु, यस देशलाई सुन्दर शान्ति समृद्धि बनाउँछु भन्दै हामीले यो जनजागरण पार्टी नेपाललाई अगाडि सारेको छौँ। जस्तै पदया जिम्मेवारीहरूमा पनि अब हामीले विभिन्न सङ्गठनको विभागहरूलाई जिम्मा दिएको छौँ। अब सातै प्रदेशमा र सातै प्रदेशमा संयोजकहरू तोकेको छौँ र सातै प्रदेशमा संयोजकहरूले आफ्नो आफ्नो एजेन्डाहरू, जस्तै अहिले आउनुभयो सिन्धुपाल्चोकमा पनि एउटा एकदमै बलियो फर्ममा आउनुभएको छ। अब त्यो सिन्धुपाल्चोकमा पनि हाम्रो अब ठुलो सङ्गठन हुनेछ। उहाँले एउटा कटिबद्ध रूपमा जनजागरण पार्टी नेपाललाई आत्मसाथै अगाडि बढाउँछु भनेर जानुभएको छ। र साथै हाम्रो अरू विभिन्न पार्टीमा रहेका साथीहरू पनि पार्टी प्रवेश गरेको छन्। हामीले एउटा हातले पैसा दिने, एउटा हातले चिज दिने गरेर हामी त्यसरी फोटो खिच्दैनौँ। हामीले जसरी उहाँले पार्टीमा आउनुभयो, हामीलाई उहाँको एउटा इज्जतपूर्णको सम्मानपूर्णकै व्यवहारबाट उहाँलाई इज्जत राखेर जुनै एउटा पार्टीमा जुन पार्टीको परिचय दिएको पनि हामीले फोटो हाल्ने यस्ता क्रियाकलाप हामी गर्दैनौँ। त्यस्तै अब यो नेपालमा फेरि पनि अहिले म के भन्न चाहन्छु भने जनजागरण पार्टी नेपालको केन्द्रीय उपाध्यक्षले जस्तै अहिले जुन हिन्दूवादीहरूले एउटा सोसियल मिडियाहरू चलाएको छन्, यसको बारेमा खबरदार भन्न चाहन्छु। जुन चर्चहरूमा गएर फोटो खिचेर ल्याएर अनि जुन किसिमको मिडियामा हालेर यिनीहरूले चाहिँ हाम्रो चर्चहरूको विरोध गरिरहेको छन्, तपाईँहरूलाई खबरदार भन्न चाहन्छु। तपाईँले आफ्नो जुन सिद्धान्त छ तपाईँ त्यसमा बस्नुहोस्। हामीले जुन गर्दैछौँ त्यो कामलाई तपाईँले रोक्न सक्नुहुन्न, किनकि हामीसँग परमेश्वर हुनुहुन्छ। तपाईँहरूले जस्तै सुलेमान राजा पनि पहिला यरूशलेममा ठुलो ठुलो मन्दिर बनाएर, के अरे ठुलो सुनको मूर्ति बनाएर पुज्ने व्यक्ति थिए, तर उहाँले पछि आएर परमेश्वरलाई विश्वास गरेको थिए। जस्तै साउलले पनि जुन क्रिस्चियनहरूलाई मार्ने कुराहरू जस्तै सदावहरू थियो, त्यतिखेर पनि साउलले एकदमै परिवर्तन भएर परमेश्वरको दर्शन पाएर अनि उहाँ पावल चाहिँ अनि साउलबाट पावल हुनुभयो, परिवर्तन हुनुभयो। अनि जब परमेश्वरको राज्यमा हिँडेर उहाँले सुसमाचार कामहरू गर्नुभएको छ। अवश्य एक दिन तपाईँ हिन्दूवादीहरू जुन सुसमाचारमा विरोध गर्दै हुनुहुन्छ, ख्रिस्टको विरोध गर्दै हुनुभएको छ, तपाईँले एक दिन साँचो परमेश्वरलाई चिन्नुहुन्छ भन्ने म एउटा
भनेपछि चर्च चर्च गएर फोटो खिच्ने, बाइबल कलेजको फोटो खिचेर क्रिस्चियनहरू नेपालमा एकदमै बढिरहेका रहेछन् भनेर प्रचार प्रसार गर्ने हिन्दूवादीहरूलाई त्यसो नगर्न चुनौती दिनुभयो त?
खबरदार भन्दछु, खबरदार भन्छु।
खबरदारी गर्नुभयो।
जस्तै उहाँले पहिला खाइ पाइआएको एउटा हिन्दू शास्त्र पढेर जुन किसिमको दलितहरूलाई, मुस्लिमहरूलाई, आदिवासी जनजातिहरूलाई, उनीहरूले अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई थिचोमिचो गरेर उनीहरूले एकदमै उनीहरूको धर्म एउटा शास्त्री लगेर अगाडि बढिरहेको थिए।
अल्पसङ्ख्यकहरूलाई
त्यो चाहिँ अब नष्ट हुने भयो, अब सकिने भयो। उनीहरू त्यो भन्दाखेरि भन्दै हिँडेको यो चाहिँ उनीहरूको सबै सकिन।
भनेपछि ध्रुवराज लुइटेल र अभिषेक जोशीलाई खबरदारी गर्न चाहनुहुन्छ।
ध्रुवलाई र यो अभिषेक जोशी भन्ने हजुरलाई तपाईँलाई खबरदार छ, तपाईँले यो गर्नुभएको निम्ति पनि तपाईँलाई भन्ने
अनि पार्टीले केही कारवाही गर्छ त तिनीहरूलाई? जनजागरण पार्टीले?
जनजागरणबाट कारवाही होइन, उहाँलाई सुझाव दिन चाहन्छौँ।
ए कारवाही हुँदैन,
कारवाही भनेको हाम्रो परमेश्वरले गर्नुहुन्छ।
यो कारवाही। ए अनि अब जनजागरण पार्टी अब बौरी उठेको छ होइन, बौरी उठेको जनजागरण पार्टी यसपालिको चुनावमा कहाँ कहाँ लड्छ?
हजुर, जनजागरण पार्टी बौरी उठेको होइन, पहिले नै एउटा सांसद ल्याएर राष्ट्रिय पार्टी भएर बसेको पार्टी हो।
ए बौरी उठेको होइन।
अहिले जिल्लामा बसेको पार्टीहरू पो अहिले कराउँदै हिँडेको छन् यिनीहरू।
ए अनि अब यी अरू ठुला दल अर्थात् साना दलसँग गठबन्धन अथवा एकता गर्ने कतिको सम्भावना छ?
यो गाह्रै छ। उहाँले एकता गर्नु भने सबैलाई
जोग्य आउँछन् है?
अध्यक्ष पद चाहिने, अनि अध्यक्ष भइसकेपछि उहाँले अनि अर्को नम्बर लाखापाटो गर्ने, अनि अर्कोहरूलाई चाहिँ अब यस्ताहरूसँग कसरी गठबन्धन गर्ने गाह्रो छ।
अरू सबैलाई लाखा पाखा लगाइदिने, त्यस्ताहरूलाई एकता र गठबन्धन हुन गाह्रो छ। अब के छ त तपाईँको अब चुनाव मङ्सिर 4 गते तोकिसक्यो सरकारले होइन, अब तपाईँको अपिल के छ जनजागरण पार्टीको उपाध्यक्षको हैसियतले?
जनजागरण पार्टीको उपाध्यक्षको हैसियतले के भन्दछु, सातै प्रदेश 77 जिल्लामा भएका हाम्रा पहिलो नम्बरमा म क्रिस्चियन भएको कारणले तपाईँहरू मण्डलीमा भएका अगुवा पास्टरहरूलाई यो पनि बिन्ती गर्न चाहन्छु, अब साँचो व्यक्ति तपाईँले चिन्न पर्यो, साँचो व्यक्तिलाई भोट हाल्न पर्यो। एउटा कराएको भरमा, एउटा चाहिँ आवाज उठाएको भरमा एउटा चाहिँ यो कुराहरू नगर्नुहोस्। किनभने साँचो इमान्दार व्यक्तिहरूलाई तपाईँले जनजागरण पार्टी नेपाल एकदमै इमान्दार हो। लोकमान्य ढकालले काम नगरेको होइन, उहाँले गर्नुभएको छ। उहाँ 106 यत्रो सांसदको बिचमा गएर उहाँ एउटा आवाज उठाउने व्यक्ति त लोकमान्य ढकाल जनजागरण पार्टी नेपाल त हो नि। जनजागरण पार्टी नेपाल एउटा चाहिँ सांसद भएको पार्टीलाई अहिले आएका जिल्ला बसेको पार्टीहरूले पार्टी चाहिँ म त्यसले काम गरेर भनेर म पार्टी खोल्न मिल्छ? एउटै पार्टी जनजागरण पार्टी नेपालमा आएर उहाँहरूले यो पार्टीलाई अगाडि बढाउनुपर्छ। यो पार्टी भनेको पहिलो नम्बरमा परमेश्वरले सांसद बनाएको पार्टी हो भनेर उहाँले यो पार्टीमा आउनु पर्थ्यो। आज उहाँ चाहिँ विरोध गर्दै हुनुहुन्छ, उहाँहरूलाई एउटा चुनौतीपूर्ण छ। तपाईँहरूले अझै जनजागरण पार्टी नेपालको चुनाव चिन्ह टर्चलाइट लिएर चुनावमा जानुहुन्छ भने गठबन्धन गरेर जान सकिन्छ, तर अगाडि बढ्न चाहन्छु। अब 77 जिल्लामा, अब 77 जिल्लामा जनजागरण पार्टी नेपालको चुनाव चिन्ह टर्च आउँदैछ। तपाईँले मङ्सिर 4 गतेको दिनमा त्यो टर्च लाइटमा भोट हाल्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अनि तपाईँको जनजागरण पार्टीको पहिलेको अध्यक्ष लोकमणि ढकाल चाहिँ अहिले यतातिर कि सामाजिक एकता पार्टीतिर?
लोकमान्य ढकालजीले पनि भन्नुभएको छ, हाम्रो पूर्व अध्यक्षले, तपाईँहरू त्यहाँ नबस्नुहोस्, तपाईँ जनजागरण पार्टीहरू छुट्टै अफिस खोल्नुहोस् भनेर उहाँले जानकारी गर्नुभयो।
ए, उहाँले पनि तपाईँहरूलाई साथ दिनुभएको छ वरिष्ठ नेताले।
जो साथ वरिष्ठ नेताले।
ल कालबहादुरजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।